हुन चाहिँ यो कुरा जहाँको लागि पनि अपराध नै हो, तर यदि जापानमा हुनुहुन्छ भने बी केयरफुल। जापानमा ट्रेन सबैभन्दा कमन मिन्स अफ ट्रान्सपोर्टेसन हो। ट्रेन रस आवरमा बिजी पनि हुने गर्दछ र मान्छेहरूको भिडभाड हुने गर्दछ। सोही भिडभाडलाई मौका छोपेर कतिपय मानिसहरूले महिलाहरूलाई छुने गर्दछन्। जापानमा रेलभित्र महिलालाई जानी जानी छुने प्रवृत्ति यति बेला बढिरहेको छ, जुन अपराध हो। रेलभित्र यही घटना जसलाई ग्रोपिङ भन्ने गरिन्छ, यो दिनदिनै बढ्दै गइरहेको छ। ग्रोपिङ अर्थात् भिडभाडको मौका छोपेर महिलाहरूलाई जथाभावी छुनु अथवा पुरुषहरूलाई जथाभावी छुनु। ग्रोपिङको सिधा सम्बन्ध यौनसँग जोडिने गर्छ, जसकारण यसलाई अपराध मान्ने गरिन्छ। जापानमा ग्रोपिङ विरुद्ध यहाँका प्रहरीहरू कडा रूपमा प्रस्तुत हुने भएका छन् र जापानका विभिन्न सहरहरूमा एन्टी ग्रोपिङ अभियान पनि चलिरहेको छ, जस अन्तर्गत जापानमा यति बेला विभिन्न एप्सहरू बनिरहेका छन् र रेलभित्रै त्यस्ता स्विचहरू बनाउने कुरा भइरहेको छ जसले ग्रोपिङ गर्ने व्यक्ति अपराधीलाई पक्राउ गर्न सजिलो होस्। त्यसो भए एप्लिकेसनमा एकपटक छुइदिँदा मात्र पनि र ट्रेनभित्रको त्यो बटन एकपटक छुइदिँदा मात्र पनि प्रहरीले ग्रोपिङ भएको घटना थाहा पाउनेछ र अर्को ट्रेन स्टेसनमा अपराधी हत्कडीमा बाँधिनेछ। आफ्नो यौन तृष्णा मेट्न अरूलाई जथाभावी छुने कार्य ग्रोपिङ साँच्चै नै आपराधिक कार्य हो, तर कहिलेकाहीँ यस घटनामा निर्दोष मानिसहरू पनि फस्न सक्दछन्। त्यही भएर म मेरा नेपाली समुदायहरूलाई विनम्र अनुरोध यो गर्दछु कि ट्रेनमा बस्दाखेरि ध्यानपूर्वक बस्नुहोला, सकेसम्म कसैलाई नछुने ठाउँपट्टि बस्नुहोला। जे होस् तपाईँको उपस्थितिले अरूलाई त्यहाँ अप्ठ्यारो नहोस्।